अहिल्या नामरेकी आमाले दिएको उपदेशलाई उनले मानेको हुनाले तिनीहरू मुसलमान भए। अनि उसले के भन्छ भने अहिल्या अहिल्या भनेर पुकारा गर्छ, तर एउटा शिवजीलाई चाहिँ उसले मान्छ है। फेरि हिन्दूको पनि मुसलमानको पनि देवता शिवजीलाई चाहिँ उसले मान्छ, अनि बाँकी अरू कोही मान्दैन। अहिल्या अहिल्या भनेर आमाले दिएको नीति हो, आमाले दिएको शिक्षा, आमाले दिएको ज्ञानलाई उसले स्वीकार गरेर अहिल्या अहिल्या भनेर पुकारा गर्दा गर्दै अचेल भोलि त्यही शब्दमा अपभ्रंश भयो अनि अल्लाह भनेर भन्न थाल्यो। उसले अल्लाह भन्छ कि होइन, अहिल्या भनेको हुन चाहिँ, तर त्यो शब्दमा अपभ्रंश भएर भन्दै जाँदाखेरि बिग्रिएर अनि अल्लाह हुन पुग्यो। अनि यसरी हिन्दू र मुसलमानको दुई किसिमको जुन वर्णन गरिएको छ, यसरी तिनीहरूको वंशहरू अगाडि बढ्न लाग्यो। अनि यतापट्टि महाराज त्यो वंशमा मान्दाताका वंशमा त्रिशङ्कु, त्रिशङ्कुका छोरा हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा रोहित, रोहितका छोरा हरित, हरितले चम्पापुरीमा गएर राज्य शासनहरू गर्दै गर्दै त्यहाँ बस्नुभयो। अनि अब त्यो वंशमा पछि गएर भुरुक नामरेका जुन सन्तान भए, अनि भुरुकका वंशमा गएर लानन्द आदि गरेका जुन सन्तानहरू भएर यो वंशहरू अगाडि बढ्दै बढ्दै गयो। अब त्यो वंशमा गएर अंशुमान नामरेका राजा हुनुभयो। अंशुमानका वंशमा दिलीप भए, दिलीपका छोरा भए भगीरथ। अनि त्यो वंशमा सगर नामरेका राजा हुनुभयो। सगरका जम्मा दुईटी पत्नीहरू थिए। सगर राजा बडो भगवानको भक्ति गर्नेवाला, यज्ञ अनुष्ठान गर्नेवाला। यसरी यज्ञहरू गर्दै जानुहुन्थ्यो, बडा सत्कर्मले युक्त भएर रहनु भएको थियो। उहाँका दुईटी पत्नीहरूबाट गरेर जम्मा 101 भाइ छोरा थिए। अब ती बाहुक नामरेका राजाका पनि दुईटी पत्नी थिए, तर उनका सन्तान हुँदैन थियो। गएर एक दिन भगवानको शिवजीको आराधना गर्नुभयो। अनि के चाहना छ भनेर सोद्धा आउँदी, मेरा पत्नीबाट सन्तान भएनन्, मलाई सन्तान हुने वाक्सिद्धि प्रदान गर्नुहोस्, वाणीमा सिद्धि दिनुहोस् भनेर आज्ञा भयो। तिमीले गएर दुईटी पत्नीहरू रहेछन्, तिनीहरूलाई जस्तो जस्तो वरदान दिन्छौ त्यही त्यही पूर्ण हुनेछ, दुईपल्टसम्म तिमीले दिएको वरदान पूर्ण हुनेछ भनेर वरदान दिनुभयो। जेठी रानी भए ठाउँमा पुग्नुभयो केशिनिकामा। ए नानी तिमी के चाहन्छौ भन्दा म एउटा छोरा चाहन्छु भनिन्। तथास्तु भनेर वरदान दिनुभयो। उनको एउटा छोरा भयो। अब कान्छीलाई भन्नुभयो, ए कान्छी तिमी के चाहन्छौ भन्दा दिदीले के मागिन् भन्दा उसले त एउटा छोरा मागिन्। त्यसो भए मलाई चाहिँ 60,000 छोरा चाहियो भनिन् कान्छीले। तथास्तु भनेर एउटा थैली चराको गुण जस्तो दिनुभएको थियो। नभन्दै अलि पर लगेर यसो थैलीको मुख खोलेर हेरेको त सरर निक्ले है माकुराका फुल जस्ता 60,000 छोरा। अनि पिताजीले यज्ञ यज्ञादि कर्म गरेर इन्द्रलोक प्राप्ति गर्छु भनेर ठुला ठुला यज्ञ अनुष्ठानहरू गर्दै गर्दै जानुभएको थियो। एक दिन तिनै सगर नामरेका महाराजले यज्ञ गरिरहेका बेलामा इन्द्रले विचार गर्नुभएछ, अब त्यो सयौं पल्टको यज्ञ पूर्ण गरे भने यहाँको राजा भएर आउने भए सगर, अनि मेरो अवस्था के होला, बरु यो यज्ञलाई विघ्न पार्नु पर्यो भनेर त्यो यज्ञ गर्दै गरेका बेलामा, अश्वमेध यज्ञ गर्दै गरेका बेलामा ती सारा घोडाहरू लगेर कपिलदेव भगवानको आश्रम नजिक एउटा ठुलो उखुबारी थियो, त्यो उखुबारीमा लगेर राखिदिनु हो। अब यज्ञ गर्ने बेला भयो, घोडा छैनन्। अब मेरा घोडा कता गए भन्दाखेरि अब ती कान्छीपट्टिबाट जन्मिएका सगरका 60,000 छोराले भनेछन्, बाबा त्यो घोडा त हामी ल्याइहाल्छौँ नि, जहाँ भए पनि खोजेर ल्याउँछौँ, हजुर चिन्ता नगर्नुहोस् भनेर त्यहाँबाट खोज्दै खोज्दै गएका थिए। कपिलदेव भगवानका आश्रममा पुगेछन्। कपिलदेव भगवान समाधिमा लीन भएर बस्नु भएको थियो। घोडा उखुबारीमा चरिरहेका थिए, इन्द्र महाराजले लगेर छोडिदिनु भएको थियो। अब भने यो कपिलदेवले नै यो घोडा हाम्रो हरण गरेर ल्याएको रहेछ। अब हामी यस्ता शक्तिशाली सन्तान आएपछि हाम्रा डरले यो आँखा चिम्लेर बसेको रहेछ भनेर कपिलदेव भगवानलाई चारैपट्टिबाट ती सगरका कान्छीपट्टिबाट जन्मेका 60,000 छोराले कुट्न पिट्न थाले। त्यो बेलामा उहाँको ध्यान भङ्ग भयो।
अनि कपिलदेव भगवानको ध्यान भङ्ग भएपछि यसो आँखा उघारेर हेर्नु भएको सगरका छोरा भस्म खरानी भएर गए नरकमा। अब नरकमा गए ती छोराहरू त। अब जेठीपट्टिबाट जन्मिएको एउटा सन्तान मात्र बाँकी छ। अब उनले के विचार गरेछन् भने अब म गङ्गाजीलाई अवतरण गराउँछु यो पृथ्वी तलमा, अब यिनीहरूको अस्तु लगेर गङ्गामा प्रवाहित गरेर यिनीहरू मेरा जति पनि वंशहरू छन् तिनीहरूको उद्धार गराउँछु भनेर तपस्या गर्नु परै जाओस्। अब पृथ्वीलाई खन्न थाले, गङ्गाजी ल्याउँछु भनेर। यसरी खन्दै खन्दै गए, हड्डी मक्कियो, गङ्गाजी किन आउनुहुन्थ्यो सज्जन? अब पृथ्वीलाई खन्दा त इनार पो बन्छ त, कहीँ गङ्गाजी आउलिन् त। तर उहाँले चाहिँ गङ्गाजी ल्याउँछु भनेर पृथ्वी खन्दै खन्दै उहाँको देह अवसान भयो। उहाँका वंशमा उहाँका छोरा दिलीपले पनि यसै गरी पिताजीले गरे जस्तै गङ्गाजी ल्याउँछु भनेर पृथ्वीलाई खन्दै खन्दै उहाँको पनि देह अवसान भयो। अनि त्यही वंशमा गएर सौदास नामरेका महाराज भए। सौदासले पनि यो पृथ्वीलाई यहाँ ल्याउँछु भनेर कति प्रयास गर्नुभयो, पृथ्वीमा गङ्गा ल्याउँछु भनेर खन्नुभयो, तर त्यो सम्भव भएन। अनि त्यो वंशमा गएर भगीरथ नामरेका अन्तिम सन्तान भए। भगीरथले चाहिँ के विचार गर्नुभयो भने यो गङ्गाजीलाई यहाँ ल्याउनका लागि यसरी हुँदैन, तपस्या गर्नुपर्छ भनेर गङ्गा माताको बडो तपस्या गर्नुभयो। तपस्या गरेपछि गङ्गाजी प्रसन्न हुनुभयो, हे भगीरथ, तिमीले के को चाहनाले मेरो तपस्या गर्यौ भन्दा प्रभु मलाई पितृमुक्ति गर्नु छ, हजुरले गङ्गाजीलाई लगेर त्यहाँ स्थापना गरिदिनु पर्यो भनेपछि ल यो पृथ्वी तलमा गएर शिवजीलाई लिएर जाऊ, शिवजीको तेजले गर्दा मात्रै म रहन सक्छु भनेर आज्ञा भयो। अनि शिवजीलाई स्तुति वन्दना गरेर पृथ्वी तलमा राख्नुभयो। आफू गङ्गाजीलाई लिन भनेर जानुभयो। अघि अघि भगीरथ राजा, पछि पछि गङ्गाजी स्वर्गलोकबाट मडारिएर झर्नु भएको थियो। पृथ्वीमा पर्ने बेलामा त्यो पृथ्वी नै पुवाल परेर गयो। रसातलमा गएर गङ्गाजी भाँसिन्। अलिकति शिवजीको जटाबाट बाहिर परेको भाग चाहिँ, शिवजीको जटामा परेको भागले चाहिँ अनि यो पृथ्वी तलमा बगेर रहन लागिन्। बग्दै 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 जाँदा जम्बू नामरेको द्वीपमा पुगिन्। जम्बू ऋषि तपस्या गर्नका लागि यज्ञको सामानहरू ठिकठाक पारेर बस्नुभएको थियो, सबै सामानै बगाइदिन् गङ्गाले। जम्बू नामरेका ऋषि बडो रिसाउनुभयो, सर्लक्कै त्यत्री गङ्गाजीलाई पिइदिनु हो। भगीरथ राजा गएर भन्नुहुन्छ, प्रभु मैले त यहाँ पृथ्वीमा पापलाई मोचन गर्नका लागि ल्याएकी गङ्गा हुन्, यिनलाई हजुरले यसरी पिइदिनु भएन भनेपछि हो र भनेर अनि उहाँले जाङबाट उद्धृत गरेर बाहिर निकालिदिनु भयो। अनि भगवान शिवजीले चाहिँ यो गङ्गाजीले यत्रो अभिमान गरेकी हो कि स्वर्गबाट झर्दाखेरि मेरो बेगलाई धान्न सक्दैनन् भनेर अभिमान गरिन्। अब यिनलाई जान्दो बुद्धो गर्छु भनेर जम्मा तीनवटा अग्नि पठाइदिनु भयो, एउटा कामाग्नि, अर्को तेजाग्नि, एउटा जठराग्नि। जसरी स्वर्गबाट झरेकी गङ्गा तातो फलाममा पानीमा पानी परे जस्तो झैँ झैँ पारेर सुकाइदिनु भयो। यस्तो नगरिदिनुहोस् भनेर फेरि त्यहाँ गएर बिन्ती गर्न थाल्नुभयो। फेरि शिवजीले प्रकट गरिदिनु भयो र तीनवटा बाटो लाएर बगाइदिनु भयो। अनि त्यसै कारणले गर्दा गङ्गाजीका अनेकौं नाम भए। शिवजीले तीनवटा बाटो लगाएर बगाइदिएकी हुनाले तिनको नाम भयो त्रिपथागामिनी। स्वर्गबाट आएकी हुनाले तिनी गङ्गाजीको नाम भयो स्वर्णधुनी। भगीरथ नामरेका राजाले ल्याएको हुनाले तिनको नाम भयो भागीरथी। जम्बू नामरेका ऋषिले जाङबाट उद्धृत गरेर निकालेको हुनाले तिनको नाम भयो जाह्नवी। अनेकौं नाम भए गङ्गाजीका। आज तिनै पवित्र पावनी लोक पावनी यो गङ्गा माता, जसको ध्यान गर्नाले, जसको जहाँ गएर स्नान गर्नाले सम्पूर्ण प्राणी मात्रको पापहरू मोचन हुन्छ भनेर आज यो भारत प्रान्तमा यो पवित्र पावनी गङ्गा जुन पटना नजिकै बगिरहेकी छन्, तिनैको नाम हो भागीरथी। यो सगरका वंशमा उत्पन्न भएका महाराज भगीरथले ल्याएर त्यहाँ स्थापना गर्नुभयो। आज त्यो गङ्गामा गएर जसको अस्तु प्रवाहित हुन्छ, जसले त्यो गङ्गाजीको जल स्पर्श गर्छ त्यस्ता व्यक्तिहरूको, र जसको मरण हुने बेला भएको छ त्यो बेलामा त्यो गङ्गाजीको जल जसका मुखमा परेर प्राण जान्छ भने त्यस्ता प्रकारका व्यक्तिहरू अवश्य पनि मुक्ति हुन्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। यसरी यो पवित्र पावन राजाहरूको वंश चरित्रहरू वर्णन गर्दै गर्दै शुकदेव महाराजले राजा परीक्षितलाई यहाँसम्मको प्रसङ्गहरू यहाँ वर्णन गर्नुभयो। अब सूर्य वंशको उत्पत्ति कसरी भयो त्यसको बारेमा म वर्णन गर्छु भनेर अब तत्पर हुनुभयो भक्तवत्सल भगवानको। आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा भजन तत्पश्चात फेरि हामी भक्तिमय प्रसङ्गमा प्रवेश गर्नेछौँ।